nepalnews.com. News from Nepal as it happens.
नेकपा माओवादीका सचिव देव गुरुङले संविधानका अन्तर्वस्तुमा मुख्य दलबीच सहमति भए संविधान निर्माण हुन सक्ने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै सचिव गुरुङले त्यसका लागि अधिकार सम्पन्न उच्च स्तरीय समिति बनाउनु पर्ने आवश्यकता समेत औल्याउनुभयो।
जहाँ समस्या परेको छ त्यो समस्या परेको कुरामा छलफल गरौँ, संवाद गरौँ र कति सहमति र सम्झौता गर्ने हो छलफल सहमति गरौँ। त्यसको लागि एउटा संरचना तयार गरौँ। सबै दलहरूको बिचमा उच्च स्तरीय अथवा चाहिँ अधिकार सम्पन्न एउटा चाहिँ संयन्त्र तयार गरौँ, सहमति र सम्झौता गर्ने एउटा संयन्त्र तयार गरौँ र त्यो संयन्त्र मार्फत चाहिँ सहमति कायम गरौँ। यसरी सहमति कायम गर्ने हो भने संविधान निर्माणको सम्भावना रहन्छ।
विगतमा पनि संविधान सभाका अन्तर्वस्तुमा सहमति हुन नसक्दा संविधान बन्न नसकेको दावी गर्दै अब पनि अन्तर्वस्तुमा सहमति नभए संविधान निर्माण हुन नसक्ने गुरुङको भनाइ थियो। अर्को प्रसंगमा उहाँले एकीकृत नेकपा माओवादीसँग सिद्धान्तमा विवाद भएका कारण फुटेको भन्दै पहिले सैद्धान्तिक सहमति नभएसम्म एकता नहुने पनि जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता रमेश लेखकले संविधान सभाभित्र र बाहिर रहेका दलहरूबीच संविधानको अन्तर्वस्तुमा सहमति भए मात्र संविधान निर्माण हुन सक्ने भन्दै त्यसका लागि सहमति निर्माण गर्न संविधान सभाभित्रै छुट्टै एक समितिको व्यवस्था गरिएको बताउनुभयो। नेकपा एमालेका नेता रविन्द्र अधिकारीले मुख्य दलहरूबीच दृढ इच्छा शक्ति भए एक वर्षभित्र संविधान निर्माण हुने दावी गर्नुभयो।
संविधान निर्माण हुन नसक्ने अरू कुनै पनि कारण छैन। हामीसँग पनि समय पनि छ, सबै अवस्था विद्यमान छन्, तर हाम्रो इच्छा शक्ति भएन, हामी दृढतापूर्वक लागेनौँ, संविधान निर्माणमा केन्द्रित भएनौँ र अरू कुरामा अल्झ्यौँ भने एक वर्षभित्र यो तालले संविधान निर्माण हुन सक्दैन।
उहाँले संविधान निर्माणमा असर पुग्ने कुनै पनि विषय सरकारले उठाउन नहुने स्पष्ट गर्नुभयो। एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटाले संविधान सभाभित्र र बाहिर रहेका दलहरूलाई समेट्न सक्ने नेता अध्यक्ष प्रचण्ड भएकाले उच्च स्तरीय राजनीतिक समितिको संयोजक बनाएर अगाडि बढे संविधान निर्माण सहज हुने दावी गर्नुभयो। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.